चाहिँ समष्टिगत रूपमा लेखा परीक्षण कति भयो भन्ने कुरामा चाहिँ जम्मा 5605वटा कार्यालयको 78 खरब 81 अरब 60 करोडको लेखा परीक्षण अङ्क चाहिँ हो, अथवा हामीले यति अङ्कको लेखा परीक्षण गऱ्यौँ। र त्यसमध्ये सङ्घीय मन्त्रालय र निकायहरूको जुन चाहिँ 3277वटा कार्यालय थिए, यी कार्यालयहरूको लेखा परीक्षण अङ्क, मैले यहाँ लेखा परीक्षण अङ्क किन भनिरहेको छु भने यो विनियोजन, धरौटी र राजस्व सबैको समष्टिगत अङ्क हो। यो 3277 सङ्घीय मन्त्रालय र निकायहरूको चाहिँ 24 खरब 61 अरब 11 करोडको लेखा परीक्षण गरिएको छ। त्यसै गरी प्रदेश मन्त्रालय र निकायहरूको 1270 कार्यालयको लेखा परीक्षण भएको छ र अङ्क चाहिँ 3 खरब 23 अरब 34 करोड हो। त्यसै गरी स्थानीय तह 753 मध्ये यो वर्ष हामीले 746 स्थानीय तहको लेखा परीक्षण गऱ्यौँ र विगतमा लेखा परीक्षण नभएका दुईवटा स्थानीय तहको लेखा परीक्षण गरेर जम्मा 748वटा स्थानीय तहको लेखा परीक्षण गरेका छौँ र यी 748 स्थानीय तहको लेखा परीक्षणको अङ्क चाहिँ 11 खरब 39 अरब र 19 करोड छ। यसै गरी हामी 217वटा सङ्घ समिति र अन्य संस्थाहरूको लेखा परीक्षण गरेका छौँ। त्यो अङ्क चाहिँ 2 खरब 96 अरब 85 करोड हो र सङ्गठित संस्था 93को गरेका छौँ। त्यसको अङ्क चाहिँ 36 खरब 61 अरब 11 करोड हो। यसरी अघि मैले पनि अघि सुरुमा पनि भनेको छु, सबै कार्यालयहरू चाहिँ 5605 र अङ्क चाहिँ 78 खरब 81 अरब 60 करोड। योभन्दा बाहेक चाहिँ हामीले कार्यमूलक लेखा परीक्षण पनि गर्छौँ। यसपालि हामी नौवटा उसमा गरेका छौँ। त्यसै गरी वातावरणीय लेखा परीक्षण दुईवटा र सूचना प्रविधि लेखा परीक्षण चाहिँ एउटाको गरेका छौँ। अब यी सबै कार्यालयको लेखा परीक्षण गर्दा चाहिँ बेरुजु अङ्क कति थियो भन्ने कुरामा सङ्घीय सरकारी कार्यालयको बेरुजु अङ्क चाहिँ 46 अरब 53 करोड 62 लाख, प्रदेश सरकारी कार्यालयको 6 अरब 56 करोड 89 लाख, स्थानीय तहको 31 अरब 1 करोड 52 लाख, सङ्घीय समिति र अन्य संस्थाको 10 खरब 64 करोड 18 लाख र प्रदेश समिति र अन्य संस्थाको 84 करोड गरेर जम्मा यो वर्षको बेरुजु अङ्क चाहिँ 95 अरब 60 करोड 21 लाख। यो अङ्कमध्ये असुल उपर गर्नुपर्ने चाहिँ 24.47%। फेरि कस्तो हुन्छ भने त्यो सबै बेरुजु भनेको चाहिँ असुल उपरै गर्ने भन्ने पनि हुन्छ, त्यस्तो होइन। यो अङ्कमध्ये 24.47 चाहिँ असुल उपर गर्नुपर्ने हो। त्यसै गरी नियमित गर्नुपर्ने प्रमाण कागजात पेस गरेर नियमित गर्नुपर्ने अनियमित भएको अङ्क चाहिँ जम्मा 68.03% हो र पेस्की रकम चाहिँ 7.5% हो। यो भनेको चाहिँ म्यान नआएको मात्रै, म्यान नआएको चाहिँ पेस्की चाहिँ यसमा समावेश भएको छैन। अब लेखा परीक्षण अङ्कमा चाहिँ बेरुजु कति प्रतिशत रह्यो त भन्दाखेरि सङ्घीय मन्त्रालय र निकायहरूकोमा चाहिँ हामीले जति रकमको लेखा परीक्षण गरेका छौँ त्यसको 1.89% चाहिँ बेरुजु कायम भएको छ र प्रदेश मन्त्रालय र निकायहरूको 2.03%, स्थानीय तहको 2.72%, सङ्घीय संस्था समिति र अन्य संस्थाको 0.27 र प्रदेश संस्था समिति र अन्य संस्थाको 2.24 र समग्रमा सबै हिसाब गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ लेखा परीक्षण रकमको 1.21% चाहिँ बेरुजु कायम भएको छ। अब प्रदेशगत रूपमा चाहिँ समग्रमा के भनेदेखि यो चाहिँ 1.66% रहेको छ। अब स्थानीय तहको बेरुजुमा चाहिँ गत वर्षसम्मको स्थानीय तहको कुल बेरुजु चाहिँ 1 खरब 72 अरब 60 करोड 53 लाख थियो। त्यो मध्ये यो वर्ष फर्सेट भएको चाहिँ 10 अरब 16 करोड 22 लाख छ र यो वर्ष थप भएको 30 अरब 83 करोड 54 लाख र यो चाहिँ 746वटा स्थानीय तहको, जुन अघि मैले बक्यौता रहेका दुईवटा स्थानीय तहको पनि हामीले लेखा परीक्षण गरेका छौँ भनेको छौँ, यसको चाहिँ 17 करोड 98 लाख गरेर यो प्रतिवेदनको अवधिसम्मको चाहिँ बाँकी बेरुजु चाहिँ स्थानीय तहको 1 खरब 93 अरब 45 करोड 83 लाख। अब समग्रमा चाहिँ बेरुजु कति बाँकी रह्यो त भन्दाखेरि समग्रमा 6 खरब 89 अरब 86 करोड चाहिँ यो वर्षसम्म चाहिँ बेरुजु बाँकी भएको छ। त्योभन्दा बाहेक चाहिँ हामीले कारबाही टुङ्गो लगाउनु पर्ने प्रकृतिको बेरुजु पनि हुन्छ। यो कारबाही टुङ्गो लगाउनु पर्ने भनेको कस्तो हो भने एउटा चाहिँ लेखा परीक्षणको बक्यौता, अर्को राजस्व बक्यौता, अर्को शोध भर्ना लिन बाँकी वैदेशिक अनुदान, अर्को शोध भर्ना लिन बाँकी वैदेशिक ऋण र जमानतपछि दिएको ऋणको भागा नआएको सामा ब्याज, यसलाई पनि हामीले यो बेरुजुमै कायम गरेर त्यो गर्छौँ। यो चाहिँ जम्मा 5 खरब 13 अरब 40 करोड 43 लाख गरेर यो सही जोड्दा चाहिँ कुल टुङ्गो लगाउनु पर्ने बेरुजुको अङ्क चाहिँ 11 खरब 83 अरब 26 करोड 82 लाख छ। अब लेखा परीक्षणबाट कति असुली भयो अथवा चाहिँ खर्च भइसकेको रकम पछि लेखा परीक्षणबाट बेरुजु देखाइएको र त्यो देखाइएको रकम चाहिँ लेखा परीक्षण पश्चात असुली भएको रकम चाहिँ कति छ भन्दाखेरि चाहिँ लेखा परीक्षण क्रममै असुली भएको 1 अरब 26 करोड 25 लाख, प्रारम्भिक प्रतिवेदन पठाइसकेपछि असुली भएको 71 करोड 80 लाख र विगतको बेरुजुहरू जुन चाहिँ हामी लेखा परीक्षणको क्रममा प्रस्तुत गर्छौँ त्यहाँ त्यस्तो त्यो चाहिँ 19 करोड 68 लाख यो असुली भएको छ। त्यसै गरी गैर बजेटी निकायतर्फको चाहिँ 19 अरब 99 करोड 40 लाख गरेर यो लेखा परीक्षणको क्रममा असुली भएको रकम चाहिँ यो वर्ष 22 अरब 17 करोड 13 लाख भएको छ। र योभन्दा बाहेक चाहिँ हामीले लेखा परीक्षण गरिसकेपछि बेरुजु निकालिएको र पछि असुल उपर भएको चाहिँ एउटा चाहिँ 7 अरब 85 करोड 6 लाख छ, अर्को 13 अरब 22 करोड 7 लाख गरेर कुल असुली चाहिँ 43 अरब 77 करोड 96 लाख चाहिँ असुली भएको छ। यो चाहिँ अब मैले खालि यहाँलाई अङ्कको मात्रै कुरा गरेँ। अङ्कको मात्रै कुरा गर्दाखेरि यो अङ्क पनि कता कता पर्न सक्छ। अब यो महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गरिसकेपछि लेखा परीक्षणको क्रममा जे जे त्रुटिहरू, जे जे समस्याहरू, जे जे कमी कमजोरीहरू देखिन्छन् त्यसलाई हामी फेरि सुझाव खण्डमा चाहिँ भविष्यमा गर्नुपर्ने सुझाव भनेर सुझाव दिन्छौँ। त्यो चाहिँ लेखा परीक्षण ऐनकै व्यवस्था हो, सुझावसहितको प्रतिवेदन पेश गर्नुपर्छ भन्ने उल्लेख छ। र यसपटक चाहिँ हामीले 8वटा विभिन्न क्षेत्रमा चाहिँ सुझाव दिएका छौँ। त्यसमध्ये चाहिँ शासकीय प्रबन्ध विभाग क्षेत्र हो, त्यसै गरी अर्थतन्त्र, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक सम्पत्तिको व्यवस्थापन, विकास व्यवस्थापन, सूचना प्रविधि, सार्वजनिक प्रशासन र सुशासन गरेर यी 8 क्षेत्रमा। यो फेरि यो कस्तो हो भने हामीले लेखा परीक्षण गर्दाखेरि जुन जुन क्षेत्रमा जे जे समस्या देखिए त त्यसमा के चाहिँ भविष्यमा के सुधार गर्नुपर्छ भन्ने विषय चाहिँ यी क्षेत्रहरूमा चाहिँ हामीले समेटेर चाहिँ सुझावहरू प्रस्तुत गरेका छौँ।